मेरो नाम मनोज साई, म कञ्चनपुरदेखि आएको। यो हाम्रो यहाँ आइसियु नम्बर 2 मा हाम्रो पेसेन्ट छन् अनि बहिनी हो। अनि यहाँ टोइलेटको कन्डिसन हेर्दा धेरै नै बिग्रेको, टोइलेट पनि साफ नगरेको, अनि यहाँको पानीको सुविधा पनि छैन, अनि त्यस्तै पानीको सुविधा पनि छैन। त्यस्तै हो, यो टोइलेटको अलिकति कन्डिसन हेरिदिनु पर्यो।
पानीको।
के के समस्या छ भन्नुहोस् त तपाईँ? पानी नहुँदाखेरि।
पानी नहुँदाखेरि टोयलेट जान समस्या छ, बालबच्चालाई के पनि
टोइलेट जान समस्या छ, टोइलेटमा पानी छैन।
टोयलेटै जान समस्या छ। अरू त के छैन, टोयलेटकै समस्या छ। खाना त पानी पाएको।
खाना पानी पाउनु भएको छ?
मेरो राजकुमार।
कहाँबाट राजकुमार के?
राजकुमार गाउँदेखि आइबिहारी।
कञ्चनपुरको आइबिहारी?
हजुर।
ए, कति दिनदेखि हो पानी यहाँ समस्या भइरहेको छ यतिमा?
हामी आएको त अस्ति होइन, अरू चाहिँ दिदीहरू पहिले आउनुभएको, हामी चाहिँ अस्ति आएको। यहाँ अस्ति आएदेखि न टोइलेटमा पानी छ न केही छ, पानीको त लास्टै समस्या छ। टोइलेट पनि अघि तपाईँले नै हेर्नुभयो कति फोहोर छ त्यहाँ टोइलेट। सरकारी हस्पिटल र यस्तो लापरवाही त नहुनुपर्ने हो। हल्का त हुन्छ नि, जे भयो नि पानीको व्यवस्थाहरू सुविधाहरू टोइलेट गर्नको लागि केही छैन। मुख धुन पाएको छैन, अब यहाँ छ मुख धुनलाई पानी भरेर लगिरहेको छ, मुख धुनुपर्ने हो अब एकछिनमा। भनेपछि त्यो त धेरै लास्टै नै समस्या हो नि त पानीको त। आउँछ।
पानी आउँछ, यो हेर्नु न, यो ड्रेन आउट नभएर कति गन्दगी भएको छ। तपाईँ एफएमबाट कि पत्रिकाबाट?